सहकारीको बचत अपचलनको छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। सूर्य थापा नेतृत्वमा रहेको समितिले 1124 पृष्ठ लामो पूर्ण प्रतिवेदन शुक्रबार सार्वजनिक गरेको हो। प्रतिवेदनमा नेपाली कांग्रेसका उपसभापति तथा पूर्व कानून मन्त्री धनराज गुरुङको समेत संलग्नता देखिएको उल्लेख छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले धनराज गुरुङको आफ्नो प्रतिबद्धता पूरा नगर्दा सहकारीमा समस्या देखिएको आरोप लगाएका छन्। संसदीय छानबिन समितिसँगको बयानमा कुम्भराजले धनराजकी पत्नी तत्कालीन सञ्चालक ज्योति गुरुङले रकम अपचलन गरेपछि सहकारी संकटमा पुगेको बताएका हुन्। तर धनराजले श्रीमतीसँग डिभोर्स गरिरहेको दावी गरेका छन्। गुरुङमाथि सहकारी डिभोर्स गरेको आरोप छ। धनराजकी पूर्व पत्नी ज्योति अहिले सम्पर्कविहीन छिन्। बयानमा कुम्भराजले भनेका छन्, संस्था समस्यामा पर्नुको कारण प्रवाह भएको ऋण असुल गर्न नसकेर बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न नसक्नु हो। साथै बचतकर्ताको ठूलो रकम दुरुपयोग पनि भएको थियो। संस्थाको महाप्रबन्धक ज्योति गुरुङलाई संस्था सञ्चालन गर्न सम्पूर्ण जिम्मेवारी दिएको थियो। उहाँले 12 करोड 50 लाख रकम हिनामिना गरेको देखिन्छ, जुन रकम ब्याज समेत गरेर 14 करोड 31 लाख पुगेको छ। उनले विद्यमान अवस्थामा पनि सहकारीको समस्या समाधान गर्न सकिने बताएका छन्। कुम्भराजले भनेका छन्, ऋण जोखिम कर्जा उठाउन सकियो र ज्योति गुरुङबाट अपचलन भएको रकम फिर्ता लिन सकियो भने समस्या समाधान गर्न सकिन्छ। संस्थाका सञ्चालक समितिका 9 जना सदस्यसहित माननीय धनराज गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङ बसेर संस्थाको समस्या समाधान गर्छौं भन्ने मौखिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर पूरा भएन। हाल ज्योति गुरुङ कहाँ हुनुहुन्छ मेरो जानकारीमा छैन। यो सहकारीको रकम अपचलनको विषयमा समितिले छानबिन गर्न सिफारिस गरेको छ। यस सम्बन्धमा सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। यस विषयमा धनराजले भने आफू निर्दोष रहेको भन्दै छानबिनका लागि तयार रहेको बताउँदै आएका छन्। श्रीमतीसँग अलग भइसकेको उल्लेख गर्दै उनले आफूले सहकारी संस्थाको बचत रकम ठगी र हिनामिना नगरेको बताएका हुन्। एक विज्ञप्ति जारी गर्दै गुरुङले श्रीमतीले सहकारीमा काम गरेको स्वीकार गर्दै आफ्नो कुनै सम्बन्ध नरहेकोले नाम जोड्नु गलत भएको उनको भनाइ छ। उनले भनेका छन्, तत्कालीन मेरी श्रीमती ज्योति गुरुङ महालक्ष्मी स्थान ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थामा प्रबन्धकका रूपमा कार्यरत थिइन्। निज उक्त सहकारीमा रहँदा भएको हर हिसाब लगायत अपचलनबारे मलाई जानकारी हुने विषय भएन। जहाँसम्म मैले सहकारीमा रकम अपचलन ठगी गरेको भन्नेबारे जे जस्ता भ्रामक समाचार सम्प्रेषित भएका छन् त्यसप्रति मेरो गम्भीर आपत्ति छ। साथै निज ज्योतिसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिजीसँग उक्त मितिदेखि कुनै किसिमको सम्बन्ध नभएको समेत जानकारी गराउँछु। तर धनराजले सहकारीको ठगी प्रकरणबारे आफूलाई कुनै जानकारी नै नभएको बताइरहँदा उनले श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेको आरोप लागेको छ। अध्यक्ष गुरुङले भदौ 6 गते समितिमा उपस्थित भएर बयान दिएका हुन्। बयानका क्रममा उनले धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ व्यवस्थापक भएको बेलामा 12 देखि 14 करोडसम्म रकम हिनामिना भएको र त्यस प्रकरणमा कांग्रेस उपसभापति गुरुङ पनि जानकार रहेको बताएका थिए। ज्योति 4 वर्षदेखि फरार सूचीमा छन्। रास्वपाले गुरुङको सहकारी ठगी र नक्कली डिभोर्सबारे छानबिन गर्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गणेश पराजुलीले अब उपसभापति गुरुङमाथि छानबिन हुन्छ कि हुँदैन भन्दै कांग्रेस सांसदहरूलाई प्रश्न गरेका छन्। धनराज र उनकी पत्नी ज्योति अहिले कानूनी रूपमा सम्बन्ध विच्छेद गरेको अवस्था देखिए पनि सम्बन्ध विच्छेदको 2 वर्षपछि ज्योतिको नाममा ऋण समेत धनराजले सहकारीमा पुगेर तिरेको देखिएको छ। Miteri saving and credit cooperative Mahalakshmi स्थान ललितपुरमा कार्यालय रहेको संस्था हो। यो संस्थाको 2070 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको 12.5 करोड रुपैयाँमा धनराज व्यक्तिगत जमानी बसेको पाइएको छ।